यहीँ बसिदिए है, ल है, अडेसिएर बसिदिए है। ल है दिदी, दिदीको घरमा आइपुग्यौँ है।
मेरो घरमा आउनु भएको लागि मेरो ज्वाइँ साहबलाई स्वागत छ।
आउनु यहाँ नानासँग बस्नु, एकजना यता आउनु, एकजना नानाको नजिक बस्नु। तपाईँ दिदीको नजिक बस्नु न यहाँ। आउनु, माइतीहरू हो। ए ठुल दिदीलाई, लु ठुल दिदीलाई।
महिला यतापट्टि।
यता आउनु न तपाईँ। यता बस्नु न, बस्नु। पहिले चिनजान गराउने र के अरे उहाँलाई उसँग त छोरीसँग त चिनेको छैन नि त।
मन्दिरा दोर्कास।
रुबासँग पनि चिनेको छैन। दोर्कास।
अघि होलसेलमा त त्यहाँ चिनेको
हजुर, अनि ऊ सोल्टीहरूसँग चिनाएको छैन, सोल्टिनीसँग दोर्कास मन्दिरा खै।
सोल्टीहरूलाई चाहिँ चिनेको
ल आउनु नाना आउनु।
सिमन चाहिँ आज सिमन खै?
सिमन खै?
सिमन चाहिँ कता गयो?
उसको के काम पर्यो होला?
दोर्कास खै त?
छैन माथि?
छैन। दोर्कासलाई बोलाउनु, दोर्कासलाई।
दोर्कास चाहिँ माथि गएको छ, सिमन चाहिँ देखेको छैन आज।
दोर्कास तल झर न।
सिमन छ हेर्नु।
नि झर त।
सिमन छ होला।
सिमन त छैन भन्थ्यो मलाई दोर्कास।
कता काममा के कसो के पर्यो क्या?
भर्खर आउँदैछ भने भागेको डरले।
लाज भयो होला।
ल आऊ यहाँ।
आऊ यहाँ।
सिमन छैन?
सिमन मामा हुनुहुन्न?
ल यता। सोल्टिनी र सोल्टीहरू चाहिँ चिन्नु पऱ्यो बहिनी, होइन?
दोर्कास।
सोल्टिनी।
माइली दिदी।
दोर्कास।
तपाईँको सोल्टिनी है।
ए उजाला त मैले अघि चिनाएँ, आउ त
उहाँ अब सोल्टिनी।
ए मैले दिदीलाई दिदी।
माइली हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, ऊ अब इबुले चाहिँ उहाँलाई के भन्छ?
मामा,
मामा रे लु।
उहाँ चाहिँ
यता फुपू हो। ल दोर्कास आऊ। यो चाहिँ कान्छी बहिनी। कान्छी बहिनी।
सोल्टी भन्नु पऱ्यो। सोल्टी भन्नु।
सोल्टिनी यता। यता सोल्टिनी।
सोल्टिनी कान्छी।
सोल्टी है उनीहरू, उहाँहरू। ल ऊ सोल्टीलाई पनि चिनाउनु पऱ्यो नि त।
सोल्टी यता अर्को सोल्टी।
बिचरा उहाँलाई त।
बिचरालाई त मतलब छैन।
सोल्टीहरूसँग ल हात मिलाउनु सोल्टीहरूसँग। ल अर्को पनि सोल्टी।
कान्छा मामाको छोरा हो।
मामाको छोरा हो।
विशालको
सोल्टी, सोल्टी। ल गुड।
अनि भाउजूलाई खोइ न।
14 केजी 14 त किन भन्छ है, हामी 8-9 केजीले चल्ने भनेको है। अब कति बजी ल्याइदिन्छ?
हजुर, मैले 12 बजीभित्र, 12देखि 1 बजीभित्रमा ल्याइदिएँ भनेको छु।
कति बजी ल्याउँछ?
हाम्रो इबु डार्लिङले घर बढाल्दै रहेछ।
हजुर, पहिलादेखिको सानो त यही त हो।
अनि भलाइको निम्ति मेरो परमेश्वरलाई धन्यवाद नदिन म सक्दिनँ। तै परमेश्वरको कृपा अनि दयाको निम्ति तै परमेश्वरले मलाई अनि छोरालाई यसरी परमेश्वर पिता पवित्र विवाह प्रति मण्डलीमा 26 गते आज सुसम्पन्न गर्नुमा तै परमेश्वरले सहायता गरिदिनु भएको निम्ति तै प्रभुलाई धन्यवाद दिन्छु।
अब हजुरले खिचिदिनुहोस् ल, समातिदिनुहोस् ल, म जान्छु अब। यता देखाइदिनुहोस् ल, म जान्छु।
पर्यो अब म जान्छु है।
हुन्छ, thank you. खिच न दियो। ल मरियम।
मलाई होचो आउला है, अग्लो मान्छेलाई कसरी होचो आयो?
अब यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। वर्षा छेमा, ए ऊ आन्टीहरू आउनुभयो भाइ, ऊ आन्टीहरू आउनुभयो। आन्टी नमस्ते, सन्चै हुनुहुन्छ? मलाई चिन्नु भएन? मैले त चिनेँ हजुरलाई, चिन्नु भएन मलाई? नाना ऊ भाउजूहरूलाई बोलाउनु। ए
अहिले फोन गर्न लगाउनु है दाइलाई भन्नुभएको थियो।
ए ल गयो, यसो झुक्काएर खिचिदिइहाल्नुपर्छ क्या। भाइहरू
दुईजना मात्रै।
भाइहरू भाउजूलाई चिन्नुहुन्छ?
आइदियो है। हो हिरो के छ?
आमै
किन लजाइन तिमी? Thank you भाइ, सिमोनको साथी यिनीहरू तिनजना चाहिँ सिमोनको।
ल अब काटिदियो। यता हाम्रो कान्छा भाइको साथीहरू, आ रुबेन।
जय मसीह, जय मसीह, धन्यवाद, धेरै धेरै धन्यवाद आइदिनु भयो त्यसको लागि। अमित चाहिँ आएन?
सरी।
हजुर, नमस्ते, हजुर, आइदिनु भयो, धेरै धेरै धन्यवाद। कृष्ण भाइ आएन? भाउजू आउँछ नि होइन? कृष्ण भाइ कृष्ण भाइ बाल्यहरूसँगै आउने, अरू साथीहरू। हो र? ए दाइ,
छैन।
ओहो,
भर्खर फोटो खिचेर भक्कु भइरहेछ।
भाइले
बधाई छ,
यसो छ है, बल्सल चाहिँ पठाइदिनु है, मान्दैन आउँदैन है।
ल म आउँछु। धन्यवाद। ल thank you.
माथि माथि अरुण दाइ
आइरहनु न। शिला के छ? आन्टी हुन्छ, के छ? धन्यवाद।
पहिला पासाङ पासाङलाई
भान्जी पानी ल्याइदिनु भयो मान्छे माइजूलाई।
दोर्कास कहाँ छैन? उसलाई दोर्कास भएको रहेछ होला।
धन्यवाद। हजुर।
शिला यसो गर न, उसलाई माथि दोर्कास भन्नु माथि दोर्कास काम पर्ला होइन, फोटो खिच्ने हो।
फोटो
आउनु बहिनी।
Thank you aunty. Aunty नमस्कार, आइदिनु भयो, धेरै धेरै धन्यवाद। एउटा फोटो खिच्ने आउन मन्नु।
हजुर हजुर।
यता पनि सुरु भइसकेछ।
छैन, अलिअलि चाहिँ।
अब चाहिँ हामी खाना खान जानु लागिरहेको छौँ मासतिर। ठिकै छ, गएको फर्किहालेको। ल ल बाई। ए आन्टी, हामी गयौँ है अब। एनु खा, फिस त खान्छस् होइन? फिस खा न खा। भएन नि ल, उसले त के पनि खाँदैन रहेछ, के भएको हरिस नि हौ। Thank you. मलाई चाहिँ त्यसमा मटर पनिर होस्, त्यसमा भयो, यति भए हुन्छ मलाई त। थोरै राखिदिनु न भाइ, थोरै। हस् हस् ल, thank you. त कुन के के खान्छस्? सबै हुन्छ जे पनि। मम्मीहरू हुनुहुन्छ? मम्मीहरू लगिदियो सम्राटहरूले। सुँगुरको मासु मागेको छ अरे बेलुका। खाऊ न। खाऊ न आन्टी।
अलि अलि हालिदिनु न, त्यो धेरै थोर भयो।
एउटा मात्रै हाल, त्यो नानी एउटा नानी।
अब चाहिँ हाम्रो विवाहको आज यहाँ अन्तिम अन्तिम क्षणमा आइसकेको छौँ। अझै पनि पाहुनाहरू आउनु बाँकी छ। माथि गएर खाँदै हुनुहुन्छ कतिजना। कस्तो भयो आजको बिहा? राम्रो भयो? थाक्यो थाक्यो?